स्वर्गीय श्रीकृष्ण श्रेष्ठले कति फिल्म हिट दिए त? दर्शकबिन, तपाईँ र हामी सँगै बसेर हेर्नेछौँ। त्यसो त धेरै फिल्महरूमा हिट भएका कहाँ भेटिएला, श्रीमान श्रीमती जस्ता चलचित्रमा अभिनय गरेका स्वर्गीय श्रीकृष्णको फिल्महरू। पहिलो फिल्म रहेको छ 1989 भुमरी पहिलो फिल्म रहेको छ श्रीकृष्ण श्रेष्ठको, यो सुपरहिट ट्याग पाएको छ भने अर्को 1991मा फिल्म रहेको छ कसम, यसमा पनि श्रीकृष्ण श्रेष्ठलाई देख्छौँ भने यो फिल्म सुपरहिट भएको छ। त्यस्तै गरी अर्को 1993मा रहेको चलचित्र झझल्को, यो फिल्ममा पनि श्रीकृष्ण श्रेष्ठलाई देख्न सक्छौँ भने यो फिल्म एभरेज भएको छ भने अर्को 1994मा ट्रक ड्राइभर चलचित्रमा पनि श्रीकृष्ण श्रेष्ठलाई हामी देख्न सक्छौँ भने यो फिल्म सुपरहिट ट्याग पाएको छन्। त्यसै गरी 1994मा रहेको छ पुकार, पुकार चलचित्रमा पनि श्रीकृष्ण श्रेष्ठलाई देख्न सक्छौँ भने यो फिल्म सुपरहिट ट्याग पाएको छ दर्शकबिन। त्यस्तै गरी 1995मा रहेको चलचित्र अर्को जाली रुमालमा पनि श्रीकृष्ण श्रेष्ठलाई देख्छौँ भने यो फिल्म सुपरहिट ट्याग पाएका छन् भने अर्को चलचित्र रहेको छ 1995मा राजमती फिल्ममा पनि श्रीकृष्ण श्रेष्ठलाई देख्छौँ, यो फिल्म सुपरहिट भएको छ भने त्यस्तै गरी अर्को चलचित्र रहेको छ 1995मा चलचित्र सीता, श्रीकृष्ण श्रेष्ठलाई देख्न सक्छौँ भने यो फिल्म सुपरहिट ट्याग पाएको छ भने अर्को रहेको छ श्रीकृष्ण श्रेष्ठको 1996मा रहेको चलचित्र गरिब, यसमा पनि श्रीकृष्ण श्रेष्ठलाई देख्न सक्छौँ भने त्यस्तै गरी यो सुपरहिट ट्याग पाएको छ भने त्यस्तै गरी 1996मा अर्को स्वर्गीय श्रीकृष्ण श्रेष्ठको फिल्म रहेको छ निर्माया, निर्माया चलचित्र पनि फ्लप भएको छ त्यो बेला। त्यस्तै गरी अर्को 1996मा रहेको चलचित्र कोठलो, कोठलो चलचित्रले पनि त्यो बेला हिट साबित गरेको छ दर्शकबिन। त्यस्तै गरी 1996मा रहेको अर्को चलचित्र हो लक्ष्मी पूजामा पनि श्रीकृष्ण श्रेष्ठलाई देख्न सक्छौँ भने त्यस्तै गरी यो फिल्म चाहिँ सुपरहिट ट्याग पाएको छ। त्यस्तै गरी 1997मा रहेको चलचित्र हो गुरुचेला, गुरुचेलामा पनि श्रीकृष्ण श्रेष्ठलाई देख्न सक्छौँ भने यो फिल्म सुपरहिट भएको छ। त्यस्तै गरी अर्को 1999मा चलचित्र आफन्त चलचित्रमा पनि सुपरहिट अनि श्रीकृष्णलाई देख्न सक्छौँ भने 1999मा रहेको चलचित्र देवयुद्धमा पनि श्रीकृष्ण श्रेष्ठलाई देख्न सक्छौँ, यो चाहिँ एभरेज भएको छ भने त्यस्तै गरी 1999मा रहेको अर्को चलचित्र हो जित, जित चलचित्रमा पनि श्रीकृष्ण श्रेष्ठलाई देख्न सक्छौँ भने यो फिल्म सुपरहिट ट्याग पाएको छन् भने त्यस्तै गरी अर्को 2000मा अर्को चलचित्र रहेको छ गोर्खाली, गोर्खालीमा पनि श्रीकृष्णलाई हामी देख्न सक्छौँ भने यो फिल्म सुपरहिट ट्याग पाएको छ। दर्शकबिन, 2000मा अर्को फिल्म रहेको छ बर पिपल, धेरैलाई थाहा छ, यसमा पनि श्रीकृष्ण श्रेष्ठलाई देख्न सक्छौँ, यो फिल्म सुपरहिट भएको छ भने अर्को 2001मा रहेको श्रीकृष्ण श्रेष्ठको चलचित्र माइती, यो फिल्म पनि श्रीकृष्ण श्रेष्ठको एकदम ब्लकबस्टर भएको छ भने अर्को श्रीकृष्ण श्रेष्ठको रहेको छ 2001मा चलचित्र धरतीमा, यो फिल्म पनि सुपरहिट ट्याग पाएको छन् भने अर्को रहेको छ 2001मै रहेको चलचित्र अर्को चलचित्र 2001मा रहेको आफ्नो मान्छे, आफ्नो मान्छेमा पनि श्रीकृष्ण दिलीप रायमाझीलाई हेर्न सक्छौँ भने यो फिल्म सुपर डुपर हिट भएको छ भने त्यस्तै गरी अर्को 2002मा रहेको छ सुख दुःखमा पनि श्रीकृष्ण श्रेष्ठलाई देख्न सक्छौँ। त्यस्तै गरी यो फिल्म एकदम हिट भएको छ। त्यस्तै गरी 2002मा अर्को ए मेरो हजुर चलचित्रमा पनि श्रीकृष्ण श्रेष्ठलाई झर्ना थापालाई हेर्न पाउँछ भने यो ब्लकबस्टर फिल्म भएको छ भने अर्को श्रीकृष्ण श्रेष्ठको 2004मा रहेको चलचित्र हो जीवन रेखा, जीवन रेखामा पनि श्रीकृष्ण श्रेष्ठलाई देख्न सक्छौँ, यो सुपरहिट ट्याग पाएको छ भने अर्को चलचित्र रहेको छ 2005मा अजम्बरी नाता, यो चलचित्र पनि श्रीकृष्ण श्रेष्ठको सुपरहिट ट्याग पाएको छन् भने अर्को चलचित्र रहेको छ 2005मा पाहुना चलचित्रमा पनि श्रीकृष्ण श्रेष्ठको यो फिल्म सुपर हिट भएको छ भने अर्को चलचित्र रहेको छ श्रीकृष्ण श्रेष्ठको 2005मै रहेको प्रेम युद्ध चलचित्र पनि श्रीकृष्ण श्रेष्ठको एभरेज कलेक्सन गरेको छ भने अर्को चलचित्र रहेको छ श्रीकृष्ण श्रेष्ठको 2006मा हामी तीन भाइ, अति नै लोकप्रिय चलचित्र थियो भने यो film all time blockbuster film बनेका छन् भने यो फिल्मसँगै अर्को 2006मै रहेको चलचित्र हो भरोसा। भरोसा चलचित्रमा पनि श्रीकृष्णको सुपरहिट ट्याग पाएको चलचित्र भन्न सक्छौँ भने अर्को 2008मा रहेको छ राम बलराममा पनि श्रीकृष्ण निखिल उप्रेतीलाई देख्न सक्छौँ भने बेजोड प्रस्तुति रहेको सुपरहिट ट्याग पाएको चलचित्र हो भने अर्को 2011मा रहेको चलचित्र श्रीमान श्रीमती रहेको छ। यो फिल्म पनि श्रीकृष्ण श्रेष्ठको सुपरस्टार सुपरहिट चलचित्र रहेको छ भने 2014मा रहेको कोहिनूर फिल्म पनि श्रीकृष्ण श्रेष्ठको ब्लकबस्टर मुभी बनेका छन् भने अर्को रहेको छ। बाँकी चाहिँ यति नै रहेछ दर्शकबिन। अब श्रीकृष्ण श्रेष्ठ स्वर्गीय श्रीकृष्ण श्रेष्ठ भइसकेका छन्, यतिखेर हामी माझमा उहाँ हुनुहुन्न, तैपनि उहाँको झल्को उहाँको सम्झनामा यो रहेको केही उहाँको हिट चलचित्रहरूको बारेमा चर्चा परिचर्चा गरेका छौँ भने अब हामी अर्को एपिसोडमा भेट्ने नै छौँ। यदि तपाईँहरूको यादमा छन् भने श्रीकृष्ण श्रेष्ठ ह्यासट्याग टाइप गर्नुहोला कमेन्टमा। यदि तपाईँको साँचो फ्रेन्ड हुनुहुन्छ भने, उहाँको डाइहेड फ्रेन्ड हुनुहुन्छ भने, उहाँको यादहरू छ भने तपाईँले याद गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। नमस्ते, have a good time.